शत प्रतिशत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौँ शत प्रतिशत समाचार। एक वर्षभित्रमा तीनवटै तहको निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। शुक्रबार अपराह्न राष्ट्रका नाममा सम्बोधन गर्दै एक वर्षभित्रै तीन तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको भन्दै निर्वाचनको पूर्व तयारीका कामहरू सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन। संसदमा भएका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइने पनि स्पष्टोक्ति। कोरोनाको नयाँ प्रकारको भेरिएन्टले नागरिकको स्वास्थ्यमा जटिल समस्या थपेको भन्दै यसको नियन्त्रण र निदानका लागि सरकारलाई आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने अनुरोध। सरकारले संविधानको कार्यान्वयन, कानुनी राज्य र सुशासनको प्रत्याभूति, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार पूरा गरिरहेको दावी। विभिन्न पक्षसँग भएका सहमतिको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहमतिमा नागरिकता समस्याको समाधान गर्ने, संघीयता कार्यान्वयन एवं प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च मूल्याङ्कनमा राखेको भनाई। कोरोना संक्रमण रोकथाम गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा शुक्रबार राति 12 बजेदेखि जोरबिजोर प्रणाली लागू हुने। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकद्वारा सार्वजनिक र निजी सवारी साधनहरूमा जोरबिजोर प्रणाली लागू गर्ने निर्णय। ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायद्वारा स्मार्ट लकडाउनको कार्यविधि अनुसार सार्वजनिक र निजी सवारी साधनहरूमा जोरबिजोर लागू गरिएको जानकारी। शुक्रबार रातिदेखि जोर गते जोर नम्बरका र बिजोर गते बिजोर नम्बरका सवारी साधन मात्र सञ्चालन गर्न दिइने प्रशासनको भनाई। जोर बिजोरको निर्णय दुई पाङ्ग्रे सवारी साधनमा पनि लागू हुने। सिट क्षमता भन्दा बढी यात्रु राख्न नपाइने, मास्क अनिवार्य लगायतका यसअघिका नियम भने कायमै रहेको प्रशासनको भनाई। नेपाल प्रहरीद्वारा कोभिडको तेस्रो भेरिएन्ट ओमिक्रोन संक्रमित भएका प्रहरीहरूको स्वास्थ्य अवस्था भने जटिल नभएको जानकारी। कोभिडको तेस्रो भेरिएन्ट ओमिक्रोनबाट प्रहरीहरू पनि संक्रमित भएको तर स्वास्थ्य अवस्था जटिल नरहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्वकुमार केसीको भनाई। संक्रमितहरूको संख्या थपिँदै गए पनि नेपाल प्रहरीको काममा भने प्रभावित हुने अवस्था नरहेको स्पष्टोक्ति। फ्रन्ट लाइनमा खटिने प्रहरीहरूका लागि सहज ढङ्गले बुस्टर खोपको व्यवस्था मिलाइएको पनि जानकारी। काठमाडौँमा नेपाल प्रहरी अस्पताल, पुलिस एकाडेमी र सरकारले तोकेको ठाउँहरूमा गएर पनि प्रहरीलाई बुस्टर खोप लगाउने व्यवस्था। काठमाडौँ बाहिरका तालिम केन्द्र, प्रदेश कार्यालयहरू, गुम लगायतका ठूलो संख्यामा प्रहरी कर्मचारीहरू राखेको ठाउँमा भने सोही ठाउँमा नै सम्बन्धित जिल्ला जनस्वास्थ्य कार्यालयलाई अनुरोध गरेर बुस्टर खोपको व्यवस्था मिलाइएको जानकारी। कोभिडको तेस्रो भेरिएन्ट ओमिक्रोनबाट नेपाल प्रहरीमा 671 जना संक्रमित भए पनि कुनै पनि स्वास्थ्य जटिलता नदेखिएको प्रवक्ता केसीको भनाई। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेस आबद्ध नेपाल विद्यार्थी संघद्वारा पेट्रोलियम पदार्थ सहितका दैनिक उपभोग्य वस्तुहरूको मूल्यवृद्धि विरुद्ध प्रदर्शन। शुक्रबार नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीद्वारा काठमाडौँको कोटेश्वर, मिनभवन, माइतीघर मण्डला लगायतका स्थानमा भेला भई प्रदर्शन। पेट्रोलियम पदार्थ सहितको दैनिक उपभोग्य वस्तुहरूमा वृद्धि गरिएको मूल्य तत्काल खारेज गर्न माग गर्दै सरकार विरुद्ध प्रदर्शन। मूल्य वृद्धिको चर्को मारमा परेपछि विरोधमा हस्ताक्षर अभियान समेत सञ्चालन गरिएको नेपाल विद्यार्थी संघ प्राविधिक विद्यार्थी परिषदका अध्यक्ष आदर्श मल्लको भनाई। विरोध प्रदर्शनमा नेपाल विद्यार्थी संघ अस्कल क्याम्पसको इकाइ समिति, नेपाल कमर्स क्याम्पसका इकाइ समिति, कोटेश्वर बहुमुखी क्याम्पसका इकाइ समिति र प्राविधिक विद्यार्थी परिषदद्वारा नेतृत्व। मूल्यवृद्धि खारेज गर्ने आफूहरूको अभियानमा साथ दिन आह्वान गर्दै मूल्यवृद्धि खारेज गर्न लेखिएको माग समेत सर्वसाधारणलाई वितरण। सङ्कटको बेलामा सरकारले पर्यटन व्यवसाय लगायतका अन्य व्यापार व्यवसायका क्षेत्र बन्द गर्ने भन्दा पनि नियमलाई परिपालना गर्ने किसिमले सबैलाई समेटेर अघि बढ्नुपर्ने पर्यटन व्यवसायी नीलहरी बास्तोलाको भनाई। खोप कार्ड हेरेर मात्रै विमानमा चढ्न दिने भन्ने निर्णय अव्यवहारिक भएको यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाको दावी। शुक्रबारदेखि सार्वजनिक स्थलमा कोरोना विरुद्ध खोप लगाएको खोप कार्ड अनिवार्य देखाउनु पर्ने। जिल्लाभित्रका सबै सार्वजनिक निकायमा सेवा प्राप्त गर्न पनि खोप कार्ड अनिवार्य। जिल्ला प्रशासन कार्यालयद्वारा सरकारी कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क आदिमा जाँदा खोप कार्ड बोक्नुपर्ने नियम लागू। जिल्लाभित्रका सबै सार्वजनिक र सरकारी निकायमा आलोपालो सेवा प्रवाहको प्रबन्ध मिलाउन प्रशासनको आग्रह। सवारी साधनमा जोर बिजोर प्रणाली लागू नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई यातायात व्यवसायीको सुझाव। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र सरकारवाला निकायसँग सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने सम्बन्धमा छलफल। सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेर कोरोना संक्रमण नियन्त्रण हुने तर्क वैज्ञानिक नहुने यातायात व्यवसायीको दावी। जोर बिजोर चल्दा सवारी साधन कम चल्ने र यात्रुको भिड बढ्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाको भनाई। ट्याक्सी र पर्यटकीय बसलाई पनि जोर बिजोर लागू गर्न नहुने व्यवसायीको सुझाव। सर्वसाधारणको लापरवाहीले स्वास्थ्य कर्मीहरूमा कोभिड संक्रमण बढ्ने भन्दै सबैलाई सावधानी अपनाएर काम गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण। स्वास्थ्य कर्मीहरूमा कोभिड संक्रमणको दर बढ्न गई स्वास्थ्य सेवा प्रवाहमा प्रत्यक्ष असर गर्ने भन्दै आम नागरिकलाई स्वास्थ्यका मापदण्ड पूर्ण पालना गर्न आग्रह। ओमिक्रोन भाइरस स्वास्थ्यका हिसाबले कम जोखिमपूर्ण रहे पनि संक्रमण दर बढाइरहने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीको भनाई। आम मानिसले स्वास्थ्य सम्बन्धी सरकारले बनाएका मापदण्ड पूर्ण पालना गर्ने र कोरोना विरुद्धको खोप अनिवार्य लगाएमा बढ्दो कोरोना संक्रमणलाई कम गर्न सकिने भनाई। अतिरिक्त खोप सरकारले उपलब्ध गराइरहेकाले पहिला लगाइएको खोप मात्रै लगाउनु पर्ने सुझाव। कोभिसिल्ड र एस्ट्राजेनेका नाम फरक भए पनि बनाउने प्रक्रिया एकै भएकाले यी दुई खोपमा भने रोजेर लगाउन सकिने। मध्य प्रदेशको बजारमा अत्याधिक भिड देखिएको स्थानीय प्रशासनको भनाई। मध्य प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमित भेटिए पनि स्थानीय तहमा भने सतर्कताको अभाव। बजारमा भिडभाड अत्याधिक, सर्वसाधारणले स्वास्थ्य मापदण्ड अपनाउन छाडे। बिना मास्क बजारमा सर्वसाधारणहरू आवतजावत गर्ने र भिडभाड समेत देखिएको प्रशासनको भनाई। मध्य प्रदेशमा 14 जनामा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको स्वास्थ्य निर्देशनालय मध्य प्रदेशका निर्देशक विजय झाको भनाई। मध्य प्रदेशमा हालसम्म 50% कोरोना विरुद्धको दोस्रो मात्रा खोप लगाए। मध्य प्रदेशमा राजनैतिक दलहरूले समेत कोभिड नियन्त्रणका लागि लागू गरिएको स्वास्थ्य मापदण्डको व्यवस्था गर्दै आआफ्नो गतिविधिलाई अगाडि बढाउने गरेको खुलासा। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा गुणस्तरहीन महको उत्पादन एवं बिक्री वितरण। महानगरीय अपराध महाशाखाको विशेष टोलीद्वारा काठमाडौँको ज्याठाबाट नजिक नतिजा प्याकेजिङका सञ्चालक पक्राउ। महाशाखाको विशेष टोलीद्वारा सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वडा नम्बर 6 घर भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ज्याठा बस्दै आएका 38का नरेश श्रेष्ठ भन्ने नरबहादुर श्रेष्ठलाई मिसावट गरी गुणस्तरहीन मह बनाइरहेको अवस्थामा पक्राउ। श्रेष्ठको साथबाट मह बनाउन प्रयोग गरिने विभिन्न प्रकारका सामग्री, मसिन, केमिकल र गुणस्तरहीन कच्चा मह समेत बरामद। पक्राउ परेका नरबहादुर श्रेष्ठले विगत 7 वर्ष अगाडिदेखि श्रीमती रश्मिता श्रेष्ठको नाममा नतिजा प्याकेजिङ सञ्चालन गरिरहेको पुष्टि। प्रहरीका अनुसार पक्राउ परेका श्रेष्ठले गुणस्तरहीन मह काठमाडौँ, भक्तपुर र पोखराका होटल रेस्टुरेन्टहरूमा थोक तथा खुद्रा बिक्री वितरण गर्दै आएको खुलासा। जनता प्रकाशन तथा प्रसारण लिमिटेड र शिक्षा क्षेत्रको लोकप्रिय अनलाइन पोर्टल इडियु सञ्जालबीच पारस्परिक प्रचार प्रसार गर्ने सम्झौता। जनता प्रकाशन तथा प्रसारण अन्तर्गत जनता टेलिभिजनमा नियमित प्रसारण हुँदै आइरहेको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरा र शैक्षिक क्षेत्रबारे महत्त्वपूर्ण सूचना जानकारी दिएर विद्यार्थी एवं शिक्षक अभिभावक बीच लोकप्रिय बन्न सफल अनलाइन पोर्टल इडियु सञ्जालबीच सम्झौता। सम्झौतामा जनता टेलिभिजनका तर्फबाट महाप्रबन्धक माधव कार्की र इडियु सञ्जालका तर्फबाट प्रबन्ध निर्देशक विदुर आचार्यद्वारा हस्ताक्षर। निष्पक्ष, तटस्थ र समाचार सम्प्रेषण गर्दै आएको टेलिभिजनसँगको सहकार्यले शिक्षासँग सम्बन्धित समाचार सूचना जानकारी सम्प्रेषणको दायरा थप फराकिलो हुनेमा विश्वस्त रहेको इडियु सञ्जालका प्रबन्ध निर्देशक विदुर आचार्यको भनाई। 300 बढी कलेज र नेपाल लगायत विश्वका विभिन्न विश्वविद्यालयमा सदस्य रहेको इडियु सञ्जाल र जनता टेलिभिजनको कार्यक्रम शिक्षाका कुराबीच प्रचार प्रसार सहकार्यको सम्झौताले शिक्षा क्षेत्रको कमजोरी औँल्याउन मद्दत पुग्ने विश्वास। बैंक तथा वित्तीय संस्थाका लागि कर्जा प्रवाहको आकर्षक क्षेत्र मानिएको सेयर धितो कर्जा घट्न थाल्यो। सेयर धितो कर्जालाई कडाई गर्ने नेपाल राष्ट्र बैंकको नीति र कम्पनीहरूको बजार मूल्य समेत ओह्रालो लागेपछि बैंकहरूको कर्जा प्रवाह घट्यो। राष्ट्र बैंकद्वारा चालु आर्थिक वर्षको मौद्रिक नीतिबाट सेयर धितो कर्जामा पहिलो पटक प्रति ग्राहक ऋणमा सीमा निर्धारण। दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कम्पनीहरूको मूल्य घट्यो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाले 2078 साउनमा 1 खर्ब 8 अर्ब 56 करोड रुपैयाँ सेयर धितोमा कर्जा प्रवाह गरेकोमा मङ्सिरसम्ममा करिब 8 अर्ब रुपैयाँले घटेर 1 खर्ब 63 करोड रुपैयाँमा झर्यो। 2077 मङ्सिरसम्मको तुलनामा 2078 मङ्सिरसम्ममा समग्र सेयर धितो कर्जा 5.3 प्रतिशतले घट्दा 1 करोडभन्दा बढीको कर्जा भने 13.1 प्रतिशतले घट्यो।
पत्रकार एलबी विश्वकर्माको निधनको विषयमा निजामती कर्मचारी अस्पतालले छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने प्रेस काउन्सिल नेपालको माग। टिभी टुडेमा कार्यरत पत्रकार एलबी विश्वकर्माको बिहिबार पाटन अस्पतालमा निधन। उपचारका लागि निजामती कर्मचारी अस्पताल पुगेका विश्वकर्मालाई थोरै पैसा अपुग भएका कारण सो अस्पतालले भर्ना नगरी पाटन अस्पताल रिफर गरेको आफन्तजनको आरोप। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेत नेतृत्वको टोलीले शुक्रबार अस्पताल प्रशासन पुगी अस्पतालले गरेको लापरवाहीको सम्बन्धमा छानबिन गरी दोषी उप कारवाहीको माग। अस्पतालले के कस्तो प्रक्रिया अगाडि बढाउँछ केही दिन पर्खने र सोही अनुसार प्रेस काउन्सिलले कदम चाल्ने अध्यक्ष बस्नेतको भनाई। सरकारले सुरु गरेको प्रदेश होमस्टे परियोजनामा लमजुङका 3वटा पर्यटकीय गाउँ छनौट। गण्डकी प्रदेश सरकार पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा होमस्टे परियोजना अन्तर्गत जिल्लाका 3वटा होमस्टे छनौट। नेपालकै उत्कृष्ट होमस्टेको रूपमा पुरस्कृत बेसी सहर नगरपालिका 3 गाउँ सहरमा रहेको काउलेपानी होमस्टे सहित राइनस नगरपालिका 9 स्थित कुडुले सामुदायिक होमस्टे र बेसी सहर 6 मा रहेको पुमा गाउँ सामुदायिक होमस्टे छनौटमा परेका होमस्टेलाई प्रदेश सरकारले प्रति गाउँ 10 लाखका दरले अनुदान उपलब्ध गराउने। होमस्टेको संरचना विकास र थप प्रवर्धनका लागि प्रदेश सरकारद्वारा बजेट विनियोजन। परियोजना अन्तर्गत प्रदेशभित्रका 62वटा होमस्टेले माग दाबी गरेकोमा प्रदेश स्तरीय मन्त्री परिषदको निर्णयद्वारा 30वटा होमस्टेलाई छनौट। ग्रामीण पर्यटनको पर्याप्त सम्भावना भएको लमजुङमा दर्जनौं व्यावसायिक होमस्टे सञ्चालनमा। रामेछापमा पहिलो पटक पीसीआर ल्याब सेवा सञ्चालनमा। पीसीआर ल्याब सञ्चालनमा आएपछि रामेछापवासीले पीसीआर परीक्षणका लागि स्वाब काभ्रेको धुलीखेल अस्पताल पठाउनु पर्ने बाध्यता हट्यो। स्वाब दिएको 6 घण्टाभित्र पीसीआर रिपोर्ट दिन सकिने जिल्ला अस्पताल रामेछापको भनाई। रिपोर्ट तत्कालै दिन सकिने भएकाले बिरामीले सहज सेवा पाउने जिल्ला अस्पताल रामेछापको भनाई। नेपालको मौलिक सम्पदामा काष्ठकलाको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा काष्ठकला प्रशिक्षण सञ्चालन। काठमाडौँ महानगरपालिका र नेपाल हस्तकला महासंघको संयुक्त पहलमा गत पुस 8 गतेदेखि 45 दिने काष्ठकला विधामा प्रशिक्षण तालिम। प्रशिक्षणको मुख्य उद्देश्य नेपालको मौलिक सम्पदामा काष्ठकलाको संरक्षण तथा प्रवर्धन गर्ने। 45 दिने तालिमले काष्ठकला विधाको कोर्स पूरा नहुने काष्ठकला प्रशिक्षणमा सहभागी सुमन स्थापितको भनाई। कोर्स पूरा नहुने भएकाले महानगर र महासंघले तालिमको समय थप गर्नुपर्ने सहभागी स्थापितको भनाई। काष्ठकलाको संरक्षण गर्नका लागि भए पनि नयाँ पुस्तालाई काष्ठकलाको तालिम दिनुपर्ने आवश्यकता रहेको परीक्षार्थीहरूको भनाई। पश्चिम अफ्रिकी मुलुक लाइबेरियाको एक चर्चमा भागदौड मचिँदा कम्तीमा 29 जनाको मृत्यु। घटना राजधानी स्थित न्युक्लु टाउनमा भएको लाइबेरियाका सूचना मन्त्री जलबाहा तोन्पेद्वारा जानकारी। घटनाको कारणबारे भने हालसम्म पुष्टि भइ नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाई। पाकिस्तानको लाहोर स्थित लोहारी गेट क्षेत्रमा भएको शक्तिशाली विस्फोटमा कम्तीमा 3 जनाको मृत्यु। मृत्यु हुनेमा एक 9 वर्षीय बालक समेत रहेको समाचार संस्था रोइटर्सद्वारा जानकारी। विस्फोटमा परी 20 जना भन्दा बढी घाइते। मोटरसाइकलमा लगाइएको टाइम डिभाइस बजारको एक पसल बाहिर विस्फोट। विस्फोटपछि 1.5 फिट गहिरो खाडल परेको प्रहरीद्वारा जानकारी। विस्फोटपछि सवारी साधन जलेको भिडियो सामाजिक सञ्जालमा भाइरल। अस्ट्रेलियामा अक्टोबर 16 देखि नोभेम्बर 13 तारिकसम्म हुने आइसिसी पुरुष टी20 विश्वकपको पहिलो खेलमा श्रीलङ्काले नामिबियाको सामना गर्ने। पहिलो चरण अन्तर्गत श्रीलङ्का र नामिबिया बीचको खेल अक्टोबर 16मा गिलोङ स्थित कार्डिनिया पार्क स्टेडियममा हुने। पहिलो चरणको समूह ए अन्तर्गत नामिबिया र श्रीलङ्का सहित ग्लोबल छनौटबाट आउने 2 टिम रहने। समूह बी अन्तर्गत स्कटल्यान्ड र वेस्ट इन्डिज सहित ग्लोबल छनौटबाट आउने 2 टिम रहने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।